एकातर्फ आलिसान घर र महलका सुकिला चिल्ला हत्केलाद्वारा थिचिन्छन् किबोर्डका अक्षरहरू। अक्षरहरू शब्द बन्दछन् र छापिन्छन् श्रम दिवसको चर्चा गर्दै अनेक रङ्ग बनी फेसबुकका भित्ताहरूमा। र अर्कोतर्फ झुपडीमा डुङ्गा मुढा माटोबाट थिचिरहन्छन्, घोटिरहन्छन् हत्केलाहरू। छेद विच्छेद हुन्छन् भाग्य कोर्ने रेखा, र पनि केही बोल्दैनन्, केही लेख्दैनन् हत्केलाहरू। बरु ती महलबाट थिचिएका अक्षर शब्दहरू लाजले ओतप्रोत हुँदै नाक जोगाउन भए पनि पुस्तकमा लेखिन्छन् र छाउँछन् कक्षा कोठाहरूमा। तर झुपडीका हत्केलाहरूले त्यसो गर्दैन। उनीहरूको कुनै लिपि हुँदैन। उनीहरू माटोमा घोटिरहन्छन् र कोरिदिन्छन् देशको भाग्यरेखा।